नमस्ते, वेबसफ्ट IT नेपालमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई यहाँनिर अस्ति बनाएको जुन यो रेजिस्टरमा हामीले के अरे इन्फर्मेसनहरू इनपुट गरेका थियौँ हो, त्यो इनपुट गरेको कन्टेन्टहरू हाम्रो यहाँ डाटाबेसमा जम्मा भएको थियो। हो, आज त्यही डाटाबेसमा भएको इन्फर्मेसनहरूलाई हामी यहाँ सो भन्ने मेनुमा रहेको यो डमी जुन डाटाहरू हेर्दै हुनुहुन्छ हो, यसमा हामीले डिस्प्ले गराउँछौँ। र यो जुन फाइल छ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माथि युआरएलमा मैले लोकल होस्टमा काम गरिरहेको छु। त्यहाँनिर एडमिन भन्ने फोल्डरभित्र so.php भन्ने पेज छ। म तपाईँहरूलाई यहाँ फोल्डर पनि देखाउँदैछु है। र यहाँनिर हेर्नुहोस्, यो सबै सेटअपहरू छँदैछ र म यहाँनिर so.php लाई मैले ओपन गरेँ है। ओपन गर्दाखेरि मैले यहाँनिरको कन्टेन्ट यहाँ पाएँ। अब तपाईँ हेर्न सक्नुहुन्छ so.php मा एउटा टेबल छ हैन, र यो टेबललाई मैले बुटस्ट्र्याप टेबललाई लिएको छु र त्यसै गरेर यहाँनिर केही डमी डाटाहरू छन् र त्यसै गरेर यहाँ footer.php र माथिपट्टि header.php include गरेको छ र यो header.php मा कनेक्सन फाइल पनि हाम्रो इन्क्लुडेड छ अलरेडी हो। अब आज हामी के गर्छौँ भन्दाखेरि के अरे यो डाटाहरूलाई सरी यहाँनिर भएको यो जुन अनलाइन तालिम भन्ने डाटाबेस छ त्यसको जुन यो टेबल स्टुडेन्ट नाम गरेको टेबल छ हो, त्यहाँभित्रको यही सबै डाटाहरूलाई हामीले यो डमी टेबलमा रिप्रेजेन्ट गर्छौँ। त्यसको लागि के गर्नुपर्छ भने सबैभन्दा पहिला हामी यहाँ त्यही so.php भन्ने पेजमा आउँ है। यति आइसकेपछि मैले यहाँनिर कतै यहाँनिर के गर्छु भन्दाखेरि PHP सुरु गर्छु। PHP सुरु र इन्ड पनि मैले गरिसकेँ र यहाँबाट म कमान्ड लेख्छु। सबैभन्दा पहिला हामीले कुनै एउटा भेरिएबल लिएँ, ठिक छ। जस्तै मैले लिएँ $SQL है। यो भेरिएबल लिइसकेपछि अब मैले के गर्छु, यहाँबाट सेलेक्ट कमान्ड युज गर्छु। त्यसको लागि सेलेक्ट स्टार भनेको all the elements star from table name हो। हाम्रो यो टेबलको नाम के हो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो डाटाबेसमा अनलाइन तालिमको यो स्टुडेन्ट भन्ने टेबल छ। त्यही भएर मैले यहाँ के लेखेँ भने स्टुडेन्ट भनेर सेलेक्ट अल फ्रम स्टुडेन्ट है। अहिले मैले केही पनि लेखिनँ, यति चाहिँ लेखेर सेभ गरेँ। त्यसै गरेर अर्को म लेख्दैछु के अरे यो कमान्डलाई एक्जिक्युट गर्नको लागि मैले रिजल्ट नाम गरेको एउटा भेरिएबल लिएँ र यो यसमा के लेख्छु भन्दाखेरि MySQLi underscore त्यसपछि क्युरी भनेर लेख्छु है। र त्यसपछि यसमा हामीले दुईटा प्यारामिटर दिनुपर्ने हुन्छ। पहिलो प्यारामिटर कनेक्सनको नाम, हाम्रो यो कनेक्सनको नाम के रहेछ भनेर कन्फर्म गर्नको लागि म यहाँबाट डाटाबेसको पेजमा गएँ। यहाँ हेर्न सक्नुहुन्छ कनेक्सनको नाम चाहिँ हाम्रो कन भन्ने भेरिएबलमा स्टोर छ। त्यही भएर म के गर्छु यहाँनिर डलर कन अनि कमा दिएँ, त्यसपछि अर्को यो भेरिएबल यहाँनिर मैले राखेँ। ओके, यति राखिसकेपछि अब म के गर्छु, यति गरिसकेपछि अब मैले एउटा if condition लाउँछु है। इफ कन्डिसनमा म सबैभन्दा पहिला चेक गर्छु कि यो भित्र केही डाटा छ कि छैन है। त्यसको लागि यहाँनिर त्यसको लागि म के गर्छु भन्दाखेरि MySQLi_num_rows भन्ने फङ्सन चलाउँछु, ठिक छ। र यो फङ्सनमा म के गर्छु भन्दाखेरि जुन यो रिजल्ट भन्ने भेरिएबल छ हो, त्यो भेरिएबललाई यहाँनिर मैले राखिदिएँ, ठिक छ। यसले के गर्छ भन्दाखेरि पत्ता लगाउँछ कि हाम्रो डाटाबेसमा कतिवटा इन्फर्मेसन स्टोर छ है। यदि त्यहाँनिर ग्रेटर देन 0 छ भने, मतलब 0 भन्दा बढी डाटा छ भने हाम्रो यो इफ कन्डिसनमा आइपुग्छन् है। र यदि डाटा छैन भने हामी के गर्छौँ भन्दाखेरि इल्स भनेर इन्फर्मेसन राखिदिन्छौँ, ठिक छ। इल्समा म के गर्छु भन्दाखेरि इको लेख्छु। इको लेखेर म लेख्दैछु नो डाटा is found भनेर मैले म्यासेज गरिदिएँ, ठिक छ। अब त्यसै गरेर यदि यसमा त्यही डाटा छ भने हाम्रो के अरे यहाँनिर आउँछ र यहाँ आइसकेपछि अब हामीलाई डाटा सो गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी वाइल लुप चलाउँछौँ, ठिक छ। त्यसको लागि मैले लेख्दैछु वाइल हैन। वाइल लेखिसकेपछि त्यसपछि कन्डिसनहरू हामी एकछिनमा हालौँला। वाइल लेखेर त्यसपछि यसलाई यसरी एक्जिक्युट गर्छु, ठिक छ। वाइलमा हामी के लेख्ने भन्दाखेरि सबैभन्दा पहिला कुनै एउटा भेरिएबल ल्याउँ। जस्तै मैले यहाँनिर रो नामको कुनै भेरिएबल लिएँ, ठिक छ। र यो रो नामको भेरिएबल लिइसकेपछि त्यसपछि म एउटा फङ्सन चलाउँछु mysqli underscore fetch_assoc नाम गरेको फङ्सन मैले चलाएँ, ठिक छ। यो चलाइसकेपछि फेरि ओपनिङ क्लोजिङ दिएँ र यहाँनिर के गर्छु भन्दाखेरि यही रिजल्ट नाम गरेको भेरिएबल यहाँबाट हालिदिएँ, ठिक छ। अब यसले के गर्छ भन्दाखेरि जति पनि डाटाहरू छ त्यो एक एक गरेर रो नाम गरेको फङ्सनभित्र, सरी रो नाम गरेको भेरिएबलभित्र स्टोर गर्छ। अब यसलाई डिस्प्ले गराउनु पर्यो हैन, त डिस्प्ले गराउनको लागि अब हामीले डिस्प्ले कहाँनिर गराउने भन्ने कुरा हामीलाई थाहा छ। कहाँनिर गराउने भन्दाखेरि यो टेबलभित्र गराउने। त त्यसको लागि सबैभन्दा पहिला जुन यो हेडर यो टेबल छ यसलाई हामी यसो गरौँ, यसलाई मैले के गरेँ यहाँबाट कट गरेर हाम्रो डाटा डिस्प्ले गराउनु पर्ने कन्टेन्ट यहाँ छ, त्यही भएर मैले यसलाई यहीँनिर पेस्ट गरिदिएँ, ठिक छ। र यो जति पनि डमी डाटाहरू छ त्यो सबै डमी डाटाहरूलाई फ्यालेर एउटा मात्रै डमी डाटा हामी राख्छौँ, ठिक छ। के भयो, ओके, यहाँनिर मैले एउटा मात्रै डमी डाटा राखेँ, बाँकीलाई हटाइदिएँ। कम्प्युटर ह्याङ भयो, यसको पनि काम छैन। यो जुन यो एउटा डमी डाटा छ यसमा हामी के गर्छौँ, रिजल्टहरू फेच गर्छौँ। त्यसको लागि यो भनेको एउटा HTML फर्मेटमा हो, त्यही भएर म यहाँनिर के गर्छु, PHP लाई क्लोज गर्छु र यहाँबाट PHP फेरि ओपन गरिदिएर यो जुन यो बिचको ठाउँ छ यसमा मैले के गरेँ, यो TR लाई यहाँबाट कट गरेर यहाँनिर राखिदिएँ, ठिक छ। हो, यति गरिसकेपछि अब म एकचोटि रन गराउँदैछु के भयो भनेर है। त्यसको लागि मैले यहाँबाट show.php मा गएँ। ओके, यहाँ हेर्नुहोस् सबै डाटाहरू डिस्प्ले भयो, तर अब रियल डाटा डिस्प्ले गराउनु पर्यो। त त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामीलाई थाहा छ यो सबै डाटाहरू रोमा हालेको छ, त्यही भएर सबैभन्दा पहिला म यहाँबाट PHP सुरु गर्छु, लेख्छु इको हैन, इको लेखेर डलर रो भन्ने भेरिएबललाई यहाँबाट यसरी डाटा इनपुट सो गराउँछु। त्यसको लागि यहाँबाट डाटाबेसमा चेक गर्नुपर्ने हुन्छ जुन यो आइडी छ, आइडीको नाम हामीले डाटाबेसमा के राखेका छौँ। त्यसको लागि मैले यहाँबाट गएँ स्टुडेन्ट नामको कन्टेन्टमा गएर यहाँ आइडीलाई आइडीमै राखेका छौँ, नेम छ, मोबाइल छ, एड्रेस छ, सिटी छ, कोर्स छ र डेट छ, ठिक छ। त्यही भएर म यहाँ के लेखेँ भने आइडी लेखेँ, ठिक छ। आइडी लेखिसकेपछि एकचोटि मैले डाटा हेर्दैछु, आइडी मात्रै आयो कि आएन भनेर मैले यसलाई रिलोड गरेँ। यी हेर्नुहोस् आइडी 1 2 3 4 5 भनेर सबै आइसक्यो। अब नेम, मोबाइल नम्बर सबै हामी रिप्रेजेन्ट गरौँ। त्यसको लागि मैले यसैलाई यहाँबाट कपी गरेँ, त्यसपछि यो डमी डाटालाई फ्यालेर यहाँनिर लेख्दैछु नेम, ठिक छ। त्यसै गरेर यसलाई चाहिँ सबैलाई मैले फ्यालेँ, ल मैले सबैलाई गर्छु, 1 2 3 4 5, ओके। र त्यसपछि हाम्रो के छ भन्दाखेरि तेस्रो नम्बरमा मोबाइल छ, त्यही भएर मैले मोबाइल लेखिदिएँ। त्यसै गरेर अर्को भनेको एड्रेस छ, मैले यहाँनिर एड्रेस लेखिदिएँ। त्यसपछि हाम्रो के छ, सिटी छ, सिटी लेखिदिएँ। Then after date छ, डेट लेखिदिएँ, ठिक छ। सरी कोर्स रहेछ, मैले यहाँबाट कोर्स लेखेँ र अझै एउटा कन्टेन्ट छ जुन हाम्रो डेट छ, मैले यहाँबाट डेट पनि लेखिसकेपछि यसलाई चाहिँ मैले डमी डाटालाई यहाँबाट फ्यालिदिएँ। ओके, अब हेर्नुहोस् त हाम्रो यो सबै डाटा आइसक्यो, 1 2 3 4 5 6 7 8 र सबै डाटाहरू हाम्रो आइसकेको छ। आइसकेपछि एकचोटि म यसलाई रिफ्रेस गर्छु। यी हेर्नुहोस् सबै डाटा आयो, तर यहाँ कोर्समा केही कुरा कन्टेन्ट रङ भएको होला। म यहाँ हेर्न चाहन्छु डाटाबेसमा कोर्स भनेर के छ। ओके, यहाँ हेर्नुहोस् कोर्सेस भन्ने छ, तर हामीले के लेखाएको छौँ, कोर्स लेखाएको छौँ, त्यही भएर एरर आयो। मैले यहाँबाट यस थपिदिएँ, कोर्सेस भयो। अनि अब मैले एकचोटि सो नामको मेनुलाई चलाएँ। ओके, यहाँ हेर्नुहोस् सबै डाटाहरू हाम्रो आइसक्यो है, रियल डाटा जुन चाहिँ हाम्रो यो डाटाबेसमा स्टोर छ। म एकचोटि फेरि चेक गर्छु कि न्यू डाटा आउँछ कि आउँदैन भनेर। त्यसको लागि फेरि रेजिस्टरमा गएँ, कुनै एउटा डमी लेखेँ, जस्तै राजेश हमाल भनेर लेखेँ है, mobile number something like that है, अनि एड्रेसमा काठमाडौँ भनेर लेखेँ। त्यसै गरेर सिटी पनि मैले सिटीमा पनि काठमाडौँ KTM लेखिदिएँ र कोर्सेसमा मैले बिएड लेखिदिएँ, ठिक छ। यति लेखेर मैले रेजिस्टर गरेँ।
ओके, यहाँ हेर्नुहोस् thank you for register भनेर आयो। अब म यहाँ सोमा हेर्दैछु, डाटा राजेश हमाल तल हेर्नुहोस् आइसक्यो है। अब यसलाई चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो डाटाहरू नयाँ डाटाहरू तलपट्टि मात्रै आइरहेछ। हामी चाहन्छौँ कि यो डिसेन्डिङ अर्डरमा आओस्। त्यसको लागि म यसको एसक्यूएल क्वेरीमा एउटा सानो चेन्जेस गर्दैछु। त्यसको लागि के गरौँ भने सेलेक्ट स्टार फ्रम एसक्यूएल हैन, अनि order by ID, अनि मैले DESC descending अर्डरमा मैले राखिदिएँ, ठिक छ। अब हेर्नुहोस् त हाम्रो कस्तो देखिन्छ भने जस्ट यहाँ हेर्नुहोस् रिभर्स देखियो है। म फेरि नयाँ डाटा एउटा डमी डाटा हाल्दैछु, जस्तै सीता पाण्डे भनेर राखेँ, त्यसै गरेर मोबाइल नम्बर समथिङ, त्यसै गरेर एड्रेस विराटनगर 15 भनेर 12 भनेर राखेँ, त्यसै गरेर सिटीमा मैले विराटनगर हालेँ, त्यसै गरेर अर्को भनेको BIT भनेर कोर्सेस चुज गरेर मैले रेजिस्टर गरेँ। यो हेर्नुहोस् thank you भनिसक्यो। र सोमा हेर्नुहोस् 10 नम्बरमा सीता पाण्डे, मोबाइल नम्बर यो, एड्रेस पनि यो आयो, विराटनगर भनेर सिटी आयो, कोर्सेस यो, र यहाँ हेर्नुहोस् डेट भनेको डाटा अपलोड गरेको टाइम अनुसारले यो डाटा अपलोड भयो, ठिक छ। अब हामी नेक्स्ट काम के गर्नेछौँ भन्दाखेरि यो डाटालाई डिलिट गर्न सिक्छौँ है। त्यसको लागि मैले के गरेको छु भन्दाखेरि यो सो त जस्ताको तस्तै छ र यहाँबाट हेर्नुहोस् एक्सन नाम गरेको छु र यसमा मैले के गर्छु भने यही डाटालाई यताबाट पेस्ट गरेर यो डिलिटको काम पनि गर्छौँ र त्यो चाहिँ हाम्रो यहाँ नभएर हामी अर्को भिडियोमा काम गरौँला। त अहिलेलाई यति बुझ्नुहोस् कि मैले यही डाटालाई यतापट्टि एक्सन नाम गरेको पेजमा मैले कपी पेस्ट अहिलेलाई गरेँ। त्यसको लागि म के गर्छु भन्दाखेरि यो कन्ट्रोल ए गरेर मैले सबै लिएँ। त्यसो गरेर अर्को हाम्रो यहाँ एक्सन नाम गरेको फाइल होला, यहाँ छ एक्सन नाम गरेको फाइल यहाँ छ हामीसँग। यी हेर्नुहोस् यसमा गर्नुपर्ने कन्टेन्ट केही पनि छैन, मात्र मैले यहाँबाट कन्ट्रोल ए कन्ट्रोल भी गरिदिएँ र मैले चेन्जेस भनेको यसमा मात्रै गर्न पाउँछु, त्यो भनेको कन्ट्रोल डी र यहाँबाट मैले यहाँ जस्ट लेखिदिएँ एडिट, अनि अर्को फिल्डमा लेखिदिएँ डिलिट। त्यसै गरेर यहाँ पनि मैले दुईटालाई बढाएर यहाँबाट खासै केही गर्दिनँ, म एउटा एङ्कर ट्याग चलाएँ कन्ट्रोल ई एच र यहाँबाट लेख्दैछु म एडिट र त्यसै गरेर अर्को मैले यहाँबाट डिलिट नाम गरेको फाइल बनाएँ, सेभ गरेँ र एकचोटि म भेरिफाई गर्दैछु। एक्सन नामको कन्टेन्टमा यहाँ आइपुग्यो। यहाँ हेर्नुहोस् है हाम्रो डमी डाटा पनि आइपुग्यो है। र त्यसै गरेर सोमा पनि त्यही कुरा छ, तर फरक के छ भने त्यसमा एडिट र डिलिटको अप्सन छैन र यहाँनिर हामीले एडिट र डिलिट सबै राखेको छ है। अब नेक्स्ट भिडियोमा हामीले यहाँ डिलिटको काम गरौँ, त्यसपछि हामी के गर्छौँ एडिटको काम गर्नेछौँ। आज यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद र म यो सबै काम गरेको सोर्स कोडमा फाइनल भिडियोमा हजुर त्यसपछि म तपाईँलाई कुनै न कुनै लिङ्कमा पठाइदिन्छु। धन्यवाद। वेबसफ्ट IT Nepal visit गर्दै गर्नुहोला। नमस्ते।